प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिममा सत्ता गठबन्धनलाई सहज बहुमत, सरकार बनाउन दलहरुबीच छलफल। मधेश प्रदेशमा सरकार गठनको गृहकार्य, मुख्यमन्त्रीका लागि दलहरूका आ–आफ्नै दाबी। लुम्बिनी प्रदेश सरकारले सुरु गर्यो वन व्यवस्थापन, 75 करोड आम्दानी गर्ने लक्ष्य। र धनकुटाको छथर–जोरपाटीमा बसोबास बढाउने योजना, बसाइ सरेर आउनेलाई दुहुना गाई उपहार। नमस्कार, म श्रद्धा आर्याली थिएँ प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक तनहुँको बन्दीपुरलाई थप आकर्षक बनाउनका लागि विभिन्न क्रियाकलाप गरिँदै लगायतका सामग्री पनि हामीसँग हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। प्रदेश 1 को प्रदेश सभाको प्रथम अधिवेशन आह्वान भएको छ। पुष 17 गते आइतबार दिउँसो 1 बजे सुरु हुने गरी प्रदेश सभाको बैठक आह्वान गरिएको प्रदेश प्रमुख परशुराम खापुङले मंगलबार गरेको विज्ञप्तिमा उल्लेख छ। प्रदेश मन्त्री परिषदको सिफारिसमा प्रदेश सभाको अधिवेशन आह्वान गरिएको हो। यसैबीच नेकपा माओवादी केन्द्र प्रदेश 1 को संसदीय दलको नेतामा इन्द्र बहादुर आङबो चयन भएका छन्। मंगलबार बसेको संसदीय दलको बैठकले आङबोलाई सर्वसम्मत रूपमा नेता चयन गरेको हो। यसैगरी गण्डकी प्रदेश सभाको अधिवेशन 18 गते पुसका लागि बोलाइएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पुस 18 गते दिउँसो 3 बजेका लागि प्रदेश सभाको अधिवेशन आह्वान गरेका हुन्। प्रदेश सभा सदस्यको शपथ भने बिहिबार हुँदैछ। यसैबीच एमाले प्रदेश सभा संसदीय दलको नेतामा खगराज अधिकारीलाई सर्वसम्मत रूपले चयन गरेको छ। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय भैरहवामा 4260 मेट्रिक टन मल मौजदात छ। पश्चिम नेपालका लागि रासायनिक मलको बिक्री तथा ढुवानी गर्दै आएको प्रादेशिक कार्यालयले युरिया, डिएपी र पोटास गरी सो परिमाणमा रासायनिक मल मौजात रहेको जनाएको हो। लुम्बिनीका रुकुम पूर्व बाहेकका जिल्लालाई सो मल छुट्याइएको कम्पनीले प्रादेशिक कार्यालयका कायममुकायम प्रबन्धक गणेश प्रसाद घिमिरेले जानकारी गराएका छन्। ब्याजदर विरुद्ध आन्दोलनरत मोरङका उद्योगी व्यवसायीले आन्दोलन स्थगित गरेका छन्। नवनियुक्त उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले वार्तामा बोलाएपछि तत्कालका लागि आन्दोलन स्थगित गरिएको मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजालले जानकारी दिएका छन्। उता भैरहवाका उद्योगी व्यवसायीले भने मंगलबारदेखि आन्दोलन थालेका छन्। व्यवसायी सम्बद्ध 18वटा संघ संस्थाको अगुवाईमा भैरहवामा विरोध र्याली निकालिएको छ। र्यालीपछि उद्योगी व्यवसायीले राष्ट्र बैंक भैरहवा शाखाको मूल गेटमा 1 घण्टा धरना दिएका छन्। धौलागिरी अस्पताल बागलुङले अक्सिजन उत्पादन गर्न थालेको छ। 3 करोड रुपैयाँको लगानीमा स्थापना गरिएको अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन सुरु भएको छ। 50 शैय्यालाई पुग्ने गरी दैनिक अक्सिजन उत्पादन हुँदै आएको अस्पतालका प्राविधिक सहायक झलक शर्माले जानकारी गराएका छन्। अक्सिजन प्लान्टबाट साना ठूला गरी दैनिक 100वटा सिलिन्डर भर्न सकिन्छ। बागलुङका अन्य अस्पताल र पर्वतमा समेत अक्सिजन निर्यात गर्न थालिएको छ। 22औं संस्करणको आहा एक रारा गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा आयोजक सहारा क्लब र धरान फुटबल क्लब खेल्ने भएका छन्। सहारा क्लब पोखराको आयोजनामा बिहिबारदेखि सुरु हुने प्रतियोगिताको उद्घाटन खेलमा सहारा र धरान फुटबल क्लब भिड्ने भएका हुन्। प्रतियोगिताको अन्तिम तयारीबारे जानकारी दिन मंगलबार आयोजित पत्रकार सम्मेलनमा कुल 10 टिमले प्रतिस्पर्धा गर्ने जनाइएको छ। उपाधि विजेताले नगद 12 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यो राशि गत वर्षभन्दा 2 लाखले बढी हो। हामीसँग बाँकी नै छन्। तनहुँको बन्दीपुरलाई थप आकर्षक बनाइँदै मिनी ग्रेटवाल निर्माण कार्य सुरु। र लुम्बिनी प्रदेश सरकारले सुरु गर्यो वन व्यवस्थापन, 75 करोड आम्दानी गर्ने लक्ष्य।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ।
केन्द्रीय सत्ता समीकरण फेरिएसँगै सुदूरपश्चिममा पनि अब नयाँ सरकार समीकरणको सरकार बन्ने लगभग निश्चित भएको छ। 57 सदस्यीय प्रदेश सभामा सरकार गठनका लागि 27 आवश्यक पर्छ। नयाँ गठबन्धनसँग यसका लागि स्पष्ट बहुमत त छ, तर मुख्यमन्त्रीमा भने एमाले र माओवादी दुवैले दावी गरेका छन्।
सुदूरपश्चिम प्रदेशमा सबैभन्दा ठूलो दल बनेको काङ्ग्रेस र दोस्रो दल माओवादीका सांसदहरू संसदीय दलको नेता र प्रदेशको मुख्यमन्त्री बन्नका लागि काठमाडौँ धाइरहेका थिए। तर एकाएक गठबन्धन टुटेसँगै प्रदेशमा पनि राजनीतिक परिदृश्य फेरिएको छ। अब काङ्ग्रेस प्रतिपक्षमा बस्ने निश्चित भएको छ भने माओवादी वा एमाले नेतृत्वमा सरकार बन्ने देखिएको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशमा सरकार बनाउन नयाँ समीकरणका लागि स्पष्ट बहुमत छ। सरकार गठनका लागि 27 सांसद चाहिनेमा काङ्ग्रेसका 19, माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 4, राप्रपा 1 र स्वतन्त्रबाट 1 जना सांसद छन्। नयाँ गठबन्धनको ठूलो दल माओवादी केन्द्र भएकाले आफूले नेतृत्व पाउनुपर्ने अडान उसको छ।
राष्ट्रिय स्तरमा यो चाहिँ सबै सातैवटा प्रदेशको केन्द्रमा यो सहमति हुने भए हुँदाखेरि दाबी हाम्रो यो रहने कुरा स्वाभाविक छ।
एमाले पनि सरकारको नेतृत्वका लागि कसरत अघि बढाएको छ। संघीय सरकार गठन भइसकेपछि केन्द्रीय नेतृत्व तहबाटै प्रदेशहरू भागबण्डा हुने एमालेको ठहर छ।
त्यो समझदारी निर्माण भइसकेपछि सुदूरपश्चिम प्रदेशमा चाहिँ कुन राजनीतिक दलले अगुवाई गर्ने भन्ने कुराको चाहिँ निर्क्योल हुन्छ।
सुदूरपश्चिम प्रदेशमा निर्वाचित सांसदको 15 गते शपथ ग्रहण छ। शपथसँगै सरकार गठनको कसरत सुरु हुनेछ। मुख्यमन्त्रीका लागि माओवादीबाट खगराज भट्ट र एमालेबाट राजेन्द्र रावल तथा धर्मराज पाठकको नाम चर्चामा छ। अहिलेसम्म नागरिक उन्मुक्ति बाहेक अन्य दलले संसदीय दलको नेता भने चयन गरेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
नवनिर्वाचित प्रदेशसभा सदस्यहरूको शपथ ग्रहणको मिति तय भएसँगै मधेश प्रदेशमा पनि सरकार बनाउने गृहकार्य सुरु भएको छ। मधेश प्रदेशमा एमाले नेतृत्वको नयाँ गठबन्धनको सहज बहुमत छ, तर प्रदेश सरकारको नेतृत्वका लागि दलहरूको आआफ्नै दाबी छ।
निर्वाचन सम्पन्न भएको एक महिना 7 दिनपछि केन्द्रमा नयाँ समीकरण बनेर प्रधानमन्त्री चयन भएसँगै मधेस प्रदेशमा पनि दलहरू सरकार गठनको प्रयासमा जुटेका छन्। दोस्रो कार्यकालका लागि निर्वाचित प्रदेश सांसदहरूको पुष 15 गते शपथ ग्रहण हुने भएपछि संसदीय दलको नेता चयनको आन्तरिक तयारीमा जुटेका दलहरू प्रदेश सरकारको नेतृत्वको दावी पनि गर्न थालेका छन्।
हामी विभिन्न पार्टी मिलेर सरकार बनाएपछि त्यहाँ पावर सेयरिङको कुरा हुन्छ। अन्य पार्टी जो यो सरकारमा हामी जान्छौँ ती सरकारमा ती सबै पार्टीको सहभागिता रहन्छ।
2074 को निर्वाचनमा मधेस प्रदेशमा 8 सिटसहित पाँचौं दलमा सीमित रहेका नेकपा एमाले 2079 को निर्वाचनमा 23 सांसदसहित पहिलो दल बन्न पुगेको छ। मधेस आन्दोलनपछि भएको निर्वाचनमा 37 सांसदसहित सबैभन्दा ठूलो दलको रूपमा स्थापित भएको जसपा भने अहिले 16 सिटमा सीमित भई तेस्रो बनेको छ। तर प्रदेश सरकार नेतृत्वको दावी भने छाडेको छैन।
13 र 14 गते यहीँ जनकपुरमा पार्टीको मिटिङ र दलको पनि बैठक यहीँ हुन्छ अनि पार्टीबाट निर्णय हुन्छ, त्यो नेतृत्व गर्छ। तर दलको नेतामा एउटा म पनि उम्मेदवार हुँ दलको नेता लड्नको लागि।
संघीय सरकार बनाउन नयाँ गठबन्धन बनेपछि मधेसमा पनि दलहरूको अङ्कगणितमा फेरबदल भएको छ। नयाँ समीकरणमा आबद्ध दलहरूको मधेसमा सहज बहुमत छ। त्यसैले पहिलो पटक निर्वाचनमा भाग लिएर 13 सिट जितेको जनमत पार्टीको पनि नेतृत्वमा दाबी छ।
अब शक्ति सन्तुलनको कुरामा अहिले मान्य अध्यक्ष हाम्रो त्यही अब छलफलमा बसेको छ। हाम्रो दावा रहेछ योपालि नयाँ नेतृत्वको रूपमा प्रदेशको नेतृत्व हाम्रो काँधमा एकचोटि दिनु पर्यो र हामी यो प्रदेशलाई अझै नयाँ तरिकाले अगाडि बढाउने हाम्रो मूल ध्येय रहेको छ।
मधेस प्रदेश सभामा सांसद संख्या 107 छन्। सरकार गठनका लागि 54 जना सांसद आवश्यक पर्छ। एमाले 23, जसपा 16, जनमत 13, माओवादी केन्द्र 8, राप्रपा र नागरिक उन्मुक्ति पार्टीको एक एक जोड्दा सुविधाजनक बहुमत छ। प्रदेश सरकार नेतृत्वका लागि जस्तोसुकै कसरत र दाबी भए पनि अन्तिम निर्णय शीर्ष नेतृत्वहरूकै हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
जथाभावी वन फाँडिएको भन्दै केन्द्र सरकारले 2 वर्षअघि वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गर्यो। सरकारले अख्तियार गरेको नयाँ नीतिले वन व्यवस्थापन मात्र होइन, देशभरिका वनमा काठदाउरा र सङ्कलनमा समेत रोक लाग्यो। अब भने लुम्बिनी प्रदेश सरकारले प्रदेश ऐन मार्फत वन व्यवस्थापन कार्यविधि बनाएर वन सम्वर्धन गर्ने र काठदाउरा निकाल्ने बाटो खोलेको छ।
वनमा रहेका परिपक्व रुख काट्ने, अन्यलाई काटछाँट गर्ने र साना बिरुवा हुर्काउने सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन प्रणाली हो, जसमा 80 वर्षको संरक्षण चक्र बनाएर वन काटछाँट र संरक्षण गरिन्छ। वनको दिगो व्यवस्थापन, काठको उच्चतम प्रयोग र नियमित आम्दानीका लागि भन्दै लुम्बिनी प्रदेशले सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्य सुरु गरेको हो।
वन व्यवस्थापन मापदण्ड 2079 चाहिँ हामीले ल्याएका छौँ र त्यो आधारमा बसेर यहाँको वनलाई हामीले दिगो रूपले व्यवस्थापन गरेर जान चाहिँ सक्छौँ।
सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन वैज्ञानिक वन व्यवस्थापन हो। तत्कालै फाइदा लिन पाइने र भविष्यका लागि पनि वन जोगाउन सकिने भएपछि उपभोक्ता समेत यसतर्फ आकर्षित भएका छन्।
यही काठहरू हामीले सदुपयोग गरेर हामीले ती घर निर्माणदेखि लिएर आफ्नो चुलो चौको जलाउने कुराहरूमा समेत यसले प्रत्यक्ष टेवा पुर्याउने भएको हुनाले।
उपभोक्तालाई मात्रै नभएर राज्यलाई पनि चाहिँ राज्यको अर्थतन्त्रलाई पनि एकदमै बलियो बनाउने चाहिँ मुख्य भूमिका वनले नै गरेको।
विज्ञहरूका अनुसार अन्य बाली जस्तै रुख पनि बहुवर्षीय बाली हो। यो पनि नयाँ रोप्ने, हुर्काउने र तयार भएपछि काट्ने गर्नुपर्छ, नत्र भएका रुख धोन्द्रिँदै गएर सड्छन्। बहुमूल्य रुख दाउराका लागि मात्र प्रयोग गर्नुभन्दा वन व्यवस्थापन भयो भने आम्दानी र वनको संरक्षण दुवै हुन्छ।
वनलाई पनि राम्रो बनाउने, उत्पादन पनि बढाउने, त्यसबाट आम्दानी र रोजगारी सिर्जना गर्ने हिसाबले चाहिँ यो वन व्यवस्थापन गरिन्छ।
लुम्बिनी प्रदेशमा 9,74,381 हेक्टर वन क्षेत्र छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा वन व्यवस्थापनबाट 75 करोड रुपियाँ आम्दानी गर्ने लक्ष्य लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। धनकुटाको छथर जोरपाटी गाउँपालिकाले बसाई सरेर आउनेलाई दुहुनो गाई उपलब्ध गराउने भएको छ। पालिकामा बसाई सराई गरी आउनेलाई आकर्षित गर्न यस्तो जुक्ति निकालिएको हो। गाउँपालिकाले जानेलाई बाई बाई, बसाई सरेर आउनेलाई उपहारमा दुहुना गाई नारा नै बनाएको छ।
झापाको दमकबाट एक वर्ष अघि धनकुटा छथर जोरपाटी गाउँपालिकाको ताङखुवा बसाई आएपछि भरत परियारको गोठमा गाउँपालिकाले लैनु गाई बाँधिदियो। तेह्रथुमको सुदापबाट जोरपाटी बसाई आएकी विमला बस्नेतले पनि उपहारमा गाई पाएपछि अरू थपेर पशुपालनकै व्यवसाय गर्ने योजना बनाएकी छन्। भरत र विमला जस्तै बाहिरी जिल्ला र जिल्लाकै अन्य स्थानीय तहबाट बसाई सरी यहाँ आएका 35 परिवारले गाउँपालिकाले उपहारमा दिएको दुहुनु गाई पाएका छन्।
डेरी पनि नजिकै छ, दुध बेचेर पैसा पनि हुन्छ अनि खेतबारीमा मल लगाउन पनि भयो, गाईको मल, गोबर मल।
खाना आफूलाई अनि मल दुध त्यही अलिअलि खर्च हुन्छ नानीहरूलाई।
धनकुटाका 7 स्थानीय तहमध्ये छथर जोरपाटी गाउँपालिकाबाट बसाई सरेर अन्यत्र जाने दर उच्च छ। मार्से, फडिरे, पिप्ले र कर्कले जस्ता गाउँ त शून्य जस्तै बनेका छन्। गाउँ छोड्नेको लहर बढेपछि आउनेलाई प्रोत्साहन गर्न गाउँपालिकाले दुहुनु गाई उपहार दिने कार्यक्रम ल्याएको हो।
यस कार्यक्रमले यस गाउँपालिकाको माइग्रेसनलाई रोक्दै यहाँ आउने नागरिकहरूको आर्थिक उपार्जन र जीविकोपार्जनलाई टेवा पुर्याउँछ भन्ने हामीलाई लागेको छ र पुर्याइ पनि रहेको छ।
यतातिर आउनलाई आकर्षण पनि बढोस् र एउटा जीविकोपार्जनलाई टेवा पुगोस् भन्ने उद्देश्यको साथ यो बसाइसरी आउनेलाई हामी स्वागत गर्दै एउटा दुहुना गाई, लैनो गाई चाहिँ दुध उत्पादन हुने गाई चाहिँ किनेर दिने कार्यक्रम राखेका हौँ।
दुहुनो गाई उपहार पाउन बसाई सरेर आउनेले घर, गोठ जस्ता स्थायी संरचना बनाएर कृषि पेसामा लागेको हुनुपर्ने गाउँपालिकाले जनाएको छ। बसाई आएको एक वर्षपछि जग्गाधनी प्रमाण पूर्जा र ओडाको सिफारिसका आधारमा मात्रै बसाई सराईकर्ता गाई उपहार पाउन योग्य मान्ने नियम गाउँपालिकाले बनाएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
तनहुँको पर्यटकीय गन्तव्य बन्दीपुरलाई थप आकर्षक बनाउने प्रयास सुरु भएको छ। पर्यटक आकर्षित गर्न बन्दीपुर मिनी ग्रेटवाल निर्माण गर्न थालिएको हो। मिनी ग्रेटवाल निर्माण सम्पन्न भएपछि बन्दीपुरको पर्यटन विकासका लागि महत्त्वपूर्ण कदम हुने विश्वास स्थानीयले लिएका छन्।
तनहुँको बन्दीपुर भन्ने बित्तिकै प्राकृतिक सौन्दर्यले भरिपूर्ण आकर्षक गन्तव्य भनेर बुझिन्छ। अझ गाउँपालिकाले यो स्थानलाई थप सुन्दर बनाउन र बढीभन्दा बढी पर्यटक टान्न मुकुन्देश्वरी पर्खाल अर्थात् बन्दीपुर ग्रेटवालको अवधारणा ल्यायो। झट्ट हेर्दा चीनको ग्रेटवाल जस्तो देखिने भएकाले यो पर्खाल मिनी ग्रेटवालको नामले चर्चित छ। मिनी ग्रेटवाल निर्माण सकिसकेपछि बन्दीपुरमा पर्यटक थपिने विश्वास स्थानीयको छ।
मिनी गेट वाल चाहिँ पुरा गर्यो भने बन्दीपुरमा पर्यटकको आगमन चाहिँ अझै थपिन्छ, यो नै हामीले अपेक्षा गरेका छौँ।
बन्दीपुर पर्यटन विकास समितिले पनि मिनी ग्रेटवालको अवधारणा राम्रो भएको र बनावटलाई सुधार गर्न सके पर्यटन व्यवसायमा सुधार ल्याउन सकिने जनाएको छ।
साँच्चीको मिनी ग्रेट वाल बनायो भने आन्तरिक तथा बाह्य पर्यटकलाई केही न केही बन्दीपुरको पर्यटनमा केही न केही राहत थपिन्छ।
बन्दीपुर गाउँपालिकाका निवर्तमान अध्यक्ष पूर्णसिंह थापाले मिनी ग्रेटवालको अवधारणा ल्याएका हुन्। बन्दीपुरको ठानीथानदेखि मुकुन्देश्वरी डाँडासम्म 2.5 किलोमिटर लामो मिनी ग्रेटवाल 2078 साल भदौमा सम्झौता गरी निर्माण भइरहेको छ। 5 वर्षभित्र निर्माण सक्ने योजना गाउँपालिकाको छ।
कामलाई निरन्तरता दिएर हामी अगाडि बढाउनेछौँ। यसलाई यो टेन्डरको रूपमा गएर काम पनि सुरु हुँदैछ र हामीले त्यसको निगरानी र अनुगमन गरिराखेका छौँ।
बन्दीपुर मिनी ग्रेटवाल निर्माण गर्न 19,44,13,420 रुपियाँ लाग्ने अनुमान छ। यो ग्रेटवालको निर्माण समयमै सम्पन्न गर्न सके बन्दीपुरको पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, बन्दीपुर, तनहुँ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।